त्यसले गर्दाखेरि उहाँलाई हामी जोरदार तालीको साथ यो समय फेरि।
हामी गेम खेलौँ है त। सबैजना आफ्नो ठाउँमा उभिनु होला गेम खेल्नको लागि। हेर्नुहोस् है, यस्तो गर्नुहोस् त, हात सारा।
जति बेला मेरो हात यो सिधा हुन्छ नि, दुईटा हात बराबरी हुन्छ, तपाईँहरूले ताली पिट्ने है त। मेरो हात यस्तो हुँदा बजाउनु पाएन। जति बेला मेरो हात यो सिधा हुन्छ झ्याप्प ताली हान्ने, अनि मेरो हात यहाँ तल माथि हुँदा ताली बज्यो भने त्यो फेल हो, बस्नुपर्छ। ल यो चाहिँ ट्राईको लागि है त, ताली बजाउनु ठिक्क हुने। ज्ञान बुझ्नु भयो? ओके, फेल नगर्नु भने जो फर्स्ट हुन्छ उसलाई चक्लेट दिने हो मैले भोलि। ल फेरि फेरि यस यस हो, ल ल ल ल ल ठिक छ। मैले कहाँ लगाएँ फेल भइसक्नु है कसरी ज्ञान गर्नु पर्ने, पट्टा बसेको नबजाउनु, उठेको बजाउनु। कतिजनाले बजाउनु? इमान्दारी साथै हामी त्यहाँ छैनौँ होइन, अलि छिटो हुन्छ अब। अब छिटो छिटो है। अलि बजाउनु, अलि बजाउनु। अनि यो तिनजना पनि फर्स्ट सेकेन्ड थर्ड हो नि त। ल अब तपाईँले चेक गर्ने है, यो यहाँ हुन्छ त बज्नु पऱ्यो, बजाएन भने फेल हुन्छ फेरि। खै तपाईँ त्यस्तो गर्नु ताली बजाउनु। उहाँ थर्ड हुनुभयो है। ल है पछि यता हेर्नु ल, उहाँ नबजाएर फर्स्ट, उहाँ बजाएर फेल हो नि त यहाँ।
ए दुइटै फेल।
अब तिनजनालाई भोलि चक्लेट ल्याइदिन्छु।
एउटा।
हुन्छ, यहाँलाई फेरि पनि जय मसीह। हामी लुका 15 अध्यायलाई एकदमै हामी जवानहरूले कसरी त्यसलाई बुझ्ने, कतिजनालाई थाहा छ लुका 15 अध्यायमा के छ भनेर? यो लुका 15 अध्याय सबैले पल्टाउनुहोस्,
सबै
एकजना आउनुहोस् स्पष्ट पढ्ने व्यक्ति। तपाईँ सबैजनाले ध्यान दिएर सुन्नुहोस्, बरु बाइबल नपल्टाउनुहोस्, केही समस्या छैन, तर सुन्नुहोस्। यो सुनेपछि मैले 3-4वटा प्रश्न गर्छु तपाईँहरूलाई, त्यो प्रश्नको जवाफ दिनुपर्छ। अनि त्यो चाहिँ पढेर भन्दा पनि सुनेर त्यो क्वेसनको उत्तर आउन सक्छ।
हुन्छ, म पाठ गरिदिनेछु, हजुरहरू पनि म सँगसँगै त्यहाँ बाइबलमा हेर्नुहोला। र शीर्षकमा रहेको छ हराएको भेडाको दृष्टान्त। कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेको थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन। हराएको भेडा भेटाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्नो मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। र 8को शीर्षकमा रहेको छ हराएको सिक्काको दृष्टान्त। कुन स्त्री होला जसको 10 चाँदीको सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दैन। हराएको सिक्का पाएपछि तिनले आफ्नो मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाऊ, किनभने मैले मेरो हराएको सिक्का पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूको सामुने आनन्द हुन्छ। र अर्कोमा रहेको छ शीर्षक हराएको छोराको दृष्टान्त। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। 13मा धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढो देशमा गए र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गर्यो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बाबुको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालाधारी चाकरहरूमध्ये एउटा सरह तुलाउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। 21मा छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो बनिने योग्यको छैन। 22मा तर बाबु चाहिँले आफ्नो कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र लाएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्ताइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एकजनालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँको पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेटाउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्नो साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। आमेन।
लुका 15 अध्याय हामीले पुरै पढ्यौँ। हाम्रो मण्डलीमा यो धेरै पटक प्रचार गरिएको छ, हामीले पढेका छौँ, सुनेका छौँ। यहाँ कतिवटा दृष्टान्त छ?
तीन तला दृष्टान्त छ। लुका 15 अध्यायलाई तपाईँले अध्ययन गर्दाखेरि यहाँ मानिसहरू कतिजना छ? ठिक छ, यो प्रश्नहरू चाहिँ याद गरिराख्नु है। कतिवटा दृष्टान्त छ, मान्छे कतिजना छ? अब अर्को प्रश्न, दृष्टान्त भनेको के हो? यहाँ हराएको भेडाको दृष्टान्त, हराएको छोराको दृष्टान्त, हराएको सिक्काको दृष्टान्त, दृष्टान्त दृष्टान्त लेखेको छ। दृष्टान्त भनेको के हो? हजुर, उदाहरण, उदाहरण शब्द अर्थ है। कस्तो कुरालाई चाहिँ यहाँ उदाहरण भनेको भइहाल्छ नि। हराएको भेडाको उदाहरण, हराएको सिक्काको उदाहरण, हराएको छोराको उदाहरण नभनेर किन त्यहाँ दृष्टान्त भन्यो? यसलाई के भन्छ?
रुस्तम पुल।
किन पुलपिट भन्यो? काठको टेबल भन्ने भइहाल्थ्यो। अर्को के भन्नुभयो अर्को?
रुस्तम भने
रोस्टर। किन पुलपिट भन्यो? अन्तर राख्यो भने यो पुलपिट भन्दैन। यो भवनलाई किन चर्च भनेको? कुखुरा पाल्यो भने कुखुरा गोल हुन्थ्यो, रिसोर्ट खोल्यो भने रिसोर्ट हुन्थ्यो, किचन राख्यो भने किचन हुन्थ्यो, अफिस राख्यो भने अफिस हुन्थ्यो। अहिले हामी किन चर्च हौ भन्ने बित्तिकै यता दायाँ बायाँबाट यही ढोकाबाट चाहिँ छिरेपछि बल्ल चर्च आए जस्तो हुन्छ, रेस्टुरेन्ट आए जस्तो हुँदैन। किन चर्च भन्यो त?
यसलाई अलिक व्यवस्थित
कारण छ नि होइन त? हो,
यो हेडलाइन
यो खण्डलाई चाहिँ किन दृष्टान्त भन्यो, उदाहरण नभन्यो?
यो बनाउनु
निलो ब्याग निलोमा यसलाई चाहिँ सेतो बनाइदियो।
ध्यान दिएर सुन्नुहोस्। दृष्टान्त भनेको कुनै पनि कथालाई आत्मिकी अर्थ, नैतिक आत्मिकी अर्थ दिने नैतिक कथालाई दृष्टान्त भनिन्छ। र बाइबलमा प्रभुले मानिसहरूलाई जति बेला उदाहरण दिनुभयो त्यहाँ सबै ठाउँमा चाहिँ दृष्टान्त शब्द चलाइएको छ। अनि दृष्टान्तको अर्थ चाहिँ यस अर्थमा लाग्छ कि आत्मिकी अर्थ लाग्ने, आत्मिकी अर्थ बुझाउने कुनै पनि कथा, नैतिक कथा, अरू कथा होइन, कुनै पनि नैतिक कथालाई चाहिँ दृष्टान्त भनिन्छ। यो एउटा नैतिक कथा आत्मिकी अर्थ लाग्ने भएको कारणले यसलाई दृष्टान्त भनिन्छ। तर यहाँ कतिजना छ भनेर चाहिँ म अहिले भन्दिनँ, त्यो तपाईँको लागि भोलिको होमवर्क हो। तपाईँले आज यो खण्ड पढ्नुपर्छ, चाहे एकचोटि पढ्नु, चाहे दुईचोटि पढ्नु, चाहे चारचोटि पढ्नुहोस्, त्यहाँ मान्छे गनेर कतिजना छ पत्ता लगाएर आउनु। कतिवटा दृष्टान्त छ त यो खण्डमा। लुका 15 अध्याय पढ्दै गर्दा तपाईँले कतिवटा दृष्टान्त भेट्नुहुन्छ, त्यो तपाईँले लेखेर ल्याउनुपर्छ। आज मैले यो भनेँ। अब महत्त्वपूर्ण यहाँ दृष्टान्त तपाईँले पढ्दै जाँदाखेरि तपाईँले यहाँ हराएको कुरा भेटेको पाउनुहुन्छ। हराउनु कति महत्त्वपूर्ण छ। जब तपाईँले हराउनुहुन्छ, एक्जाम दिन कतिजना जानुहुन्छ? एक्जाम दिन जानुभयो, त्यही पनि गेस पेपर च्यातेर, गेस पेपर च्यातेर होइन, राति राति नसुती नसुती आफैले पनि नबुझ्ने अक्षरमा, मसिनो अक्षरमा होइन, त्यत्रो पेपरमा एक पेज गेस पेपर सारेर लानुभयो। एक्जाम हलमा मुटु धुप धुप पर्दै होइन, तपाईँ त्यो हलमा पुग्नुभयो। ठ्याक्क पहिलो क्वेसन हेरेको त त्यही चिट ल्याएकै चाहिँ परेछ। कस्तो हुन्छ होला अब तपाईँ अरू क्वेसन पढेर बस्नुहुन्छ र? कहाँ एक नम्बरमै आइसक्यो त्यही होइन। अनि तपाईँले त्यो सर सुपरिन्टेन्डेन्ट कति बेला आउँछ, गार्ड को बसेको छ, अगाडि पछाडि को को साथी छ, तपाईँले सबै कुरा जासुसीको रूपमा गरेपछि तपाईँले त्यो लगेको चिट खोज्नुहुन्छ, तर हरायो बाटोमा, कहाँ खसेछ खसेछ। तपाईँले कतापट्टि थुक्नुपर्ने हो त्यो खासमा, माथि हेरेर थुक्नु पर्ने, तर थुक्नु तपाईँ भुइँमै थुक्नुहुन्छ होइन? माथि थुक्नु मात्र राख्न पर्ने हो नि त, थुक्नु भने माथि हेरेर थुक्नुपर्ने, तर तल थुक्नुहुन्छ थुक्क भनेर। त्यो हराएको महत्त्व तपाईँले त्यति बेला बुझ्नुहुन्छ। यो चाहिँ हामी प्रायः विद्यार्थी नै देखेँ कि कस्तो हुन्छ होला त्यो हराउँदा, खोज्नुहुन्छ होइन? तपाईँलाई नलागेको टोयलेट पनि जानु मन लाग्छ, तर घन्टी लागेको छैन, टोयलेट तुरन्त जानु पाएन नि त, त्यहाँ घन्टीको नि पर्खाइ हुन्छ। तपाईँले त्यो एक नम्बर क्वेसन गर्नुहुन्न, मलाई थाहा छ। टोयलेट गरेर आएपछि मात्रै हराएको हो कि होइन पत्ता लगाएपछि मात्रै एक नम्बर मात्रै अरू यहाँ हराएको कुराको बढी जोड दिएको छ। यहाँ भेडाको कुरा छ, यहाँ सिक्काको कुरा छ, यहाँ एउटा पुत्रको कुरा छ। यसको आफ्नो अर्थ छ, तर म एकैचोटि भन्दिनँ। तर आज हामी पहिलो खण्ड भेडा हराएको कुरालाई हामी मध्यनजर गर्नेछौँ। अब यहाँ अघि मैले भनेको छु, अब यहाँ तिनटै कथासँग मिल्ने एउटा प्रश्न छ तपाईँलाई, यता सजिलो भएको कारणले 100वटा भेडामा एउटा हरायो नि त भने कति पर्सेन्ट हरायो? क्यालकुलेटर निकाल्नुहोस्।
1%,
हजुर, 100वटा हरायो, 100वटा भेडा छ त्यहाँ, एउटा हरायो, 99, ठिक छ, 99 छ, कति पर्सेन्ट हरायो?
1%, 1%,
हजुर, 1%। 10 सिक्कामा एउटा चाँदीको सिक्का हरायो, कति पर्सेन्ट हरायो? 10मा 1 हराउँदा कति?
0.1, 0.1।
यो हिसाब पत्ता लगाएर रातभरि होमवर्क गरेर आउनुपर्छ। दुईटा छोरामा एउटा हरायो, कति पर्सेन्ट हरायो? त्यतै छ होइन त? लुका 15 अध्याय पढायो नि त। हो, यो हिसाब गर्ने बेलुका पढ्ने मान्छे कतिजना छ, कतिवटा दृष्टान्त छ, र यो 100मा एउटा हराएको छ, यहाँ कति पर्सेन्ट हरायो होला? 10 सिक्कामा एउटा सिक्का हराएको छ, कति पर्सेन्ट हरायो होला? 2मा 1 हराएको छ, कति पर्सेन्ट हरायो होला? यसको एन्सर लिएर आउनु। भोलि मैले केही नगर्ने हो, चक्लेट बाँड्ने हो भोलि। ल अहिले यत्तिकै यसलाई बन्द गरिदिइहाल्नु, अहिले क्यालकुलेटर थिचेर कपी काटेर लेख्नु पर्दैन अहिले। हस्, धन्यवाद। अब हामी 100वटामा एउटा हराएको कुरा हामी हेर्दैछौँ। भेडाको अर्थ चाहिँ के छ भने बाइबल, सिङ्गो बाइबल हेर्दाखेरि र भेडाको त्यो जात हेर्दाखेरि किन भेडा बाइबलमा हामीलाई बाख्रा पाठो भने हुन्थ्यो, लामो लामो कान गरेर बुरुकु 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 उफ्रेको त्यो भनिदिएको भए हुन्थ्यो, पखेटा भएको चरा भनिदिएको भए फुर्र उडेर होइन, अझै भमरा भनिदिएको भए, मौरी भनिदिएको भए फुल फुलमा हामी हिँड्थ्यौँ होइन, चराचुरुङ्गी भए पातपत्तै उठ्थ्यौँ, आकाश आकाशमा उठ्थ्यौँ। ए बाबा भेडा भनेको छ कि कस्तो भेडो होइन, रिस उठ्छ, रिस उठ्छ मान्छे त हो नि त भेडै रहेछ। बाइबलले हामीलाई भेडो भनेको छ। अब त्यो भेडोको अर्थ बुझ्न चाहिँ त्यसको गुणहरूलाई हेर्नुपर्छ कि हामी। किन ए गर्दा यता आइज, किन भनेको तपाईँको बाबाले तपाईँलाई, मैले त भन्नु मिल्दैन होइन, होइन मैले त भन्नु मिल्दैन नि मलाई। उहाँको बाबुले चाहिँ ए गता यता आइज किन भनेको थाहा छ? तँलाई गोरु भनेको छैन। छोरी मान्छेले शब्द अलिक कम कमै छ, उसलाई कुकुर्नी चाहिँ भन्छ है यहाँ। किन भनेको? किन? हजुर हजुर, प्रशंसा गरे हो, प्रशंसा गर्न पनि जान्नुपर्छ, न त कुटे खाइन्छ। हेर्नुहोस्, जस्तै तपाईँ बाटोमा जाँदा जाँदा एकजना आन्टीलाई राम्रो देख्नुभयो है, अनि तपाईँले भन्नुभयो, त्यसलाई हल्ला नगर्नु, आन्टीलाई देख्नुभयो, उहाँको बोली पनि राम्रो, उहाँको शील स्वभाव पनि राम्रो, ओहो आन्टी तपाईँलाई हेर्दा त मलाई कस्तो खुसी लाग्यो, तपाईँ मेरो आमा जस्तै, कस्तो आनन्द लाग्छ हो होइन। ओहो उहाँको बोली वचन सुन्दा, उहाँको सबै कुरा हेर्दा साह्रै मन पर्यो, तपाईँ मेरो, ओहो आन्टी तपाईँलाई देखेर मलाई साह्रै खुसी लाग्यो, तपाईँ मेरो कस्तो बाउको सहनी जस्तै भन्यो भने, अनि बाउको सहनी आमा होइन, आमा भन्ने होइन, अनि आमा भन्दा चाहिँ उहाँ पनि मक्ख हुन्छ, तर बाउको सहनी भन्यो भने त्यसको ढाड खुसी हो। अर्थ एउटै हो कि होइन? आमा भन्नु र बाउको सहनी भन्नुमा केही फरक छैन, तर त्यो सुन्नेलाई आमा भन्दा चाहिँ खुसी हुने, बाउको सहनी भन्दा चाहिँ ढाड खुसी हुने। किन? शब्द अर्थ हेर्नुहोस्, परिभाषा लेख्नुहोस्, त्यो आमै हो, तर उसले त्यसरी चित्त बुझ्दैन। बाउको सहनी भन्यो भने उसले के गर्नुपर्ने हो त्यति बेला थाहा हुन्छ। भने तपाईँलाई प्रशंसा गर्दा तपाईँ कुकुर जस्तै, बानी व्यवहार तपाईँको कुकुरको जस्तै भन्यो भने मक्ख पर्छ? पर्दैन। किन भनेको कुकुर, गधा, गोरु, कुकुर किन भनेको? त्यो कता कता स्वभाव मिल्दा मिल्दा जस्तो भएपछि भन्ने हो कि यो मान्छेमा हुनुपर्ने गुण होइन यो। यो मान्छेमा हुनुपर्ने गुणै छैन यसको। भनेपछि पो बाउले अनि त गधा जस्तो, कुकुर जस्तो, कुकुर्नी जस्तो, अनि अरू के के हो, त्यो स्वभाव चाहिँ त्यतातिर गएको हो के। त्यही भएर हामीलाई बाइबलमा भेडासँग तुलना गरेछ। त्यसकारण अब तपाईँले होमवर्क गर्नु पनि त भेडा आयो, गुगलमा जानु, गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम सर्च गर्ने होइन, भेडाको स्वभाव कस्तो कस्तो हुन्छ। अनि बाइबलले हामीलाई भन्न खोजेको के हो? किन हामीलाई भेडा, एउटा भेडा आउँदा किन त्यस्तो विधि यहाँ बाइबलमै लेख्न पर्ने? कति कुराहरू बाइबलमा हटाएको छैन, बाइबल विदहरूले कतिवटा कुरा हटाएको छ। तर यो कथा लुका 15 अध्यायमा थपक्क राखेको छ, एउटा मात्र होइन, यहाँ त खास चारवटा हो, मैले भनिदिइहालेँ। एउटा त खोज्न अझै टाइम लाग्छ तपाईँलाई, चारवटा खोज्दा पनि भेट्दैन होला तपाईँले। किन राखेको भेडाको कथा? भेडा हराउँदा किन त्यो प्रभुले त्यो दृष्टान्त मानिसहरूलाई भन्नुभएको? ध्यान दिएर सुन्नुहोस्। भेडा चाहिँ लाटो हुन्छ। के हुन्छ? लाटो। हाम्रो ठाउँमा चाहिँ चाइनाबाट भेडा टन्नै लिएर आउँछ। कहाँबाट? चाइनाबाट। अनि म हिमालको फेदतिर बस्ने हो, जुगल हिमालको फेदतिर। अनि दसैँको बेलामा माथिलेदेखि भेडा लिएर आउँछ। दुईटा कुराको गोठालो चाहिँ अगाडि हुन्छ, अरू सबैको पशु पन्छी जुनै पनि कुखुरा बाख्रा जम्मै गाई गोरु जम्मैलाई पछाडिबाट धपाउनुपर्छ। तर मान्छेको अगुवा र भेडाको अगुवा चाहिँ अगाडि हुन्छ। एउटा लट्ठी टेक्या हुन्छ, छाता त्यो यस्तो यस्तो बिँड भएको छाता यहाँनिर अड्काएको हुन्छ, अनि त्यो गोठालो सुई सुई हिँड्छ, सयौँ भेडा चाहिँ उसको पछि पछि हिँड्छ। तपाईँले बाख्रा गाई गोरु गधा कुखुरा जे पनि तपाईँ त्यसरी ल्याइदिनुभयो भने एउटै पनि तपाईँसँग पछि लाग्नेवाला छैन। मान्छे पनि त्यही हो, ल म तपाईँलाई बाटो देखाउँछु भनेपछि उसको पछि पछि लाग्नै पर्यो। हेर्नुहोस् है, भनेपछि यस्तो जात हो, अगाडिको भेडाले जे गर्यो पछाडिकोले त्यही गर्यो। यो कति कक्षामा पनि पढेको थिएँ मैले, तपाईँले पनि पढ्नुभयो भएन। बाटोमा भेडा चाहिँ होइन हिँड्दै गर्दाखेरि एउटा डोरी तेर्साइदियो, अनि एउटा उफ्रेपछि त्यो डोरी झिक्यो भने सबै भेडा चाहिँ उफ्रिँदै उफ्रिँदै जान्छ। त्यहाँ डोरी छैन, पहिलाकोले चाहिँ डोरी थियो र उफ्रेको हो होइन। अब पछिल्लो समयमा चाहिँ अरू आउने बाँकी भेडाहरू चाहिँ अर्को उफ्रेको देखेर उफ्रिन्छ। एउटा खोलामा परेर, भिरमा परेर द्वन्द्वकालमा मान्छे लडेर मरेको थिए। हाम्रो सिन्धुपाल्चोकमा चाहिँ त्यो गोली आएर भन्दा पनि भिरबाट लडेर बढी माओवादीहरू मरेको थिए कि बाटो थाहा नभएर तराईको मान्छे जम्मै गएछ, अनि एउटा लड्यो बिचरा ऊ जोग्यो होला हाम फाल्यो होला भनेर धेरै हाम फाल्यो। सुनेको मैले देखाएको छु। धेरै मानिसहरू हाम फाल्दाखेरि धेरै मानिसहरू चाहिँ त्यहाँ मरेको कुराहरू सुने। भेडा त्यस्तो जात हो, एउटा भेडा चाहिँ कहीँ हाम फाल्यो, केही गरी लड्यो, खतरा जोखिममा पर्यो, त्यो बाटो जानु पर्यो भने बाटो फेर्दैन भेडाले। कहिलेकाहीँ हामी मानिसहरू त्यस्तो खालको भेडा। आज म बाटोमा आउँदै गर्दा एउटा सच्चाइको मान्छेलाई भेटेको थिएँ। अनि भाइ मलाई त्यहाँ परसम्म पुऱ्याइदिनु, कहाँ हिँड्ने? म सिन्धुलीसम्म, म अलिक परसम्म जान्छु भने कहाँ जानु लाग्नु? सच्चाइमा। ए मौका यही हो ल बस्नु भनेर बाइकमा राखेँ। अनि तपाईँ सच्चाइमै किन गएको भनेर सोधेँ मैले पहिला। अनि सच्चाइमा म बिमारी भएँ अनि म गएको भन्नुभयो। अनि सच्चाइमा निको भयो त? निको त भएको छैन, गइराखेको छु। अनि हिन्दूमा धामी झाँक्री डक्टर छ त नि उपचारको लागि, सच्चाइमै किन जानु पर्यो? म क्रिस्चियन त भन्नु मिलेन त्यति बेला। अनि सच्चाइमा गएँ, त्यहाँ प्रार्थना हुँदो रहेछ, येशूको नाममा प्रार्थना गर्दो रहेछ। अनि येशूको नाममा भए त तपाईँ त चर्च गएको हो नि भने मैले। चर्च होइन रे त्यो, उहाँ पनि कन्फ्युज के, त्यो चर्च होइन रे, येशू धर्म होइन रे, त्यहाँ टिको लाउनु हुने, खाना हुने, पूजाआजा गर्न सबै कुरो गर्न हुने रहेछ। थैत, त्यस्तो भए त भएन नि, त्यो त दोहोरो भइगयो नि। अनि कि त तपाईँ चर्च जानुपर्छ, कि त तपाईँ पहिला जाँदै त्यही ठिक छ, किन यो सच्चाइमा गएको भने मैले। अनि मैले के भने भने क्रिस्चियनहरूले यसो भन्छन् भनेर मैले सुसमाचार सुनाएँ। क्रिस्चियनहरूले के भन्छन् भने येशू ख्रीष्ट चाहिँ संसारमा सबै मान्छेलाई बचाउनको लागि आउनुभएको हो। अनि येशू ख्रीष्ट चाहिँ एउटै मात्र स्वर्गको राज्य भनेपछि त उहाँको राज्य हो त्यो। त्यो कुनै सच्चाइ, बुद्ध, त्यो राम, अर्जुन, भीमसेन, शिव, यो कसैको राज्य होइन। त्यो क्रिस्चियनहरूले भनेको येशूको राज्य हो। त्यहाँ जानको लागि, स्वर्ग जानको लागि चाहिँ येशूलाई विश्वास गर्ने भने मात्रै जानुपर्छ। त्यही कारण क्रिस्चियनहरू टिको नलगाएको, अरू धर्मसँग मिल्ने केही पनि गर्दैन। तपाईँ चर्च जानु पऱ्यो नि त भन्दै सुसमाचार सुनाएको थिएँ मैले। अनि लास्टमा मैले भने, हेर्नुहोस्, तपाईँले पनि मलाई चिन्नुहुन्न, मैले पनि तपाईँलाई चिन्दिनँ। तपाईँ यो ठाउँबाट चर्च जाँदै, के अरे सच्चाइमा जाँदै हुनुहुन्छ। अनि मैले भने मर्निङमा चर्च छ त्यहाँ, म सिन्धुलीको चर्चमा जान लागेको हो, तपाईँ आज आइहाल्नुभयो, कहाँ जाने हो जानु, भोलि मर्निङमा त्यहाँ चर्च छ, तपाईँले खोजेर एउटै बाटो हिँड्नुहोस्। सच्चाइले नि येशूलाई मान्छ भने किन तपाईँ येशूमा नगर्नु? परमेश्वरले चङ्गाई मात्र होइन, तपाईँलाई छुटकारा दिनुहुन्छ, पापबाट उद्धार गर्नुहुन्छ। 10 मिनट जति होला मसँग, त्यतिमा सुसमाचार सुनाएँ। किन मान्छे भेडो आए जस्तो हुरुङ गएको छ मान्छे? किन? किन मान्छे भेडो हो के? मान्छे एकहोरो लाटो हुन्छ मान्छे। जवानहरू, हामी पढे लेखेको भेडहरू, के अरे पढे लेखेको भेडो। मैले भने होइन, मैले भेडो त तपाईँले अहिले मलाई कुटेर लगाइहाल्नुहुन्छ होइन। हामी भेडाहरू, प्रभुले हामीलाई भेडासँग किन तुलना गर्नुभयो भन्दा एक प्रकारको लाटो हुन्छ। मान्छे चाहिँ पढे लेखेको भए पनि लाटै हो।
डाक्टरले चुरोटको पत्ता हेरी हेरी खान्छ होइन त, चुरोट खान्छ खाँदैन? लाटो भन्ने कि बाटो भन्ने त्यसलाई? ल भन्नु न, तपाईँ आफै भन्नु। हाम्रो भाइ इन्जिनियर हुनुहुन्छ यहाँ छैन नि? इन्जिनियरले ड्यामेज सिमेन्ट हाल्न लाउँछ, रोड ख्या परेको रड हाल्न लाउँछ, हो कि होइन ल भन्नु? अनि लाटो हो कि होइन? बाटो भन्नु मिल्छ? हामी घरमै कमिसन खाइरहन्छ, कलेजमा 50 रुपियाँ फीमा आउने, घरमा 250 माग्छ, बाटो भन्नु मिल्छ? श्रीमानहरूले एक धारी मासु ल्यायो भने दुई धारी भन्छ घरमा, एक धारी मासु ल्याएर खान्छ, हिजो दुई धारी आएन भन्छ, होइन? हेर्नुहोस् है नि, मान्छे कतिसम्मको लाटो छ नि, लाटो स्वभावको, केही जानेको हुँदैन, पढे लेखेको भए पनि आत्मिक अर्थमा भनेको यो फेरि लाटो आत्मिक अर्थमा चाहे त्यो जति नै जान्ने भए पनि, इन्जिनियर भए पनि, डाक्टर भए पनि, पाइलट भए पनि, जे भने पनि आत्मिक अर्थमा मान्छे लाटो हुन्छ। त्यसकारण एउटा भेडा हराउँदाखेरि भेडाको स्वभाव चाहिँ त्यो लाटो हुन्छ। भेडाको अर्थ चाहिँ आत्मा हो। के हो अरे? भेडा पशुसँग तुलना मात्रै गरेको होइन प्रिय। भेडा भन्नु बित्तिकै तपाईँले के सोच्नुहोस् भने म एउटा भेडा हो भन्दाखेरि म एउटा आत्मा हो। के हो अरे? यो भेडा भन्ने शब्द आउनु बित्तिकै आत्मा भनेर सम्झिनुहोस्। यो गधा भने जस्तो, गोरु भने जस्तो, कुकुर भने जस्तो, कुकुर्नी भने जस्तो होइन। भेडाको अर्थ चाहिँ आत्मासँग मिल्ने, भेडाको स्वभाव चाहिँ आत्मिक स्वभावसँग मिल्ने कारण भएको कारणले गर्दा प्रभुले हामीलाई भेडासँग तुलना गर्नुभएको हो। दोस्रो पत्रुस, पहिलो पत्रुस 2:25 हेर्नुहोस् त। ल एकजनाले पढ्नुहोस् त, स्क्रिनमा आउनुभन्दा अगाडि। प्रभु येशू ख्रीष्टले मानिसलाई आत्मा भनेर सम्बोधन गर्न लाग्नुभएको कुरा हो। पहिलो पत्रुस 2:25 के भन्छ? किनभने तिमीहरू भेडा झैँ बरालिएका थियौ, तर अब तिमीहरूको आत्माको गोठाला संरक्षक कहाँ फर्किआएका छौ। हालेलुया। अब यो भेडा भन्नु बित्तिकै मेरो बारेमा भनेको, कसको बारेमा? मेरो बारेमा भन्नुहोस्। तपाईँले आफूले आफूलाई भन्नुहोस् कि भेडाको अर्थ चाहिँ म हो भन्नुहोस्, मेरो आत्मा हो। जहाँ जहाँ तपाईँले बाइबलमा भेडा भन्ने शब्द चलाइएको छ त्यो चाहिँ एउटा आत्मासँग तुलना गरेको हो। किन तपाईँ र मेरो बुवा आमाले मन नपर्दा, तपाईँले मैले राम्रो काम नगर्दा, कता कता स्वभाव कुकुरसँग मिलेको कारण, गधासँग मिलेको कारणले, होइन, गोरुसँग त्यो स्वभाव मिलेको कारणले तपाईँ मलाई गाली गर्दाखेरि प्रयोग गरेको छ। स्वभाव त्यहाँ मिल्ने भएको कारण। त्यही कारणले आत्माको स्वभाव चाहिँ तपाईँ र मसँग मिल्दैन। त्यही कारण हामीलाई भेडा भन्दा बरु गाई गोरु गधा भन्दा रिस उठ्दैन, तर भेडा भन्दाखेरि झनै रिस उठ्ने हुन्छ। त्यो चाहिँ भौतिक कुरासँग तुलना गर्दाखेरि चाहिँ हो, तर आत्मिक अर्थमा हामीलाई बाइबलले भेडासँग तुलना गरेको छ। त्यसकारण के भनेको छ भने तिमीहरू चाहिँ भेडाहरू चाहिँ बरालिएका थियो। यो चाहिँ हामी येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडिको मान्छेको आत्मालाई भेडासँग तुलना गरेको छ। त्यसकारण प्रभु येशू ख्रीष्टले यो कथामा एउटा भेडा हराउँदाखेरि एउटा गोठालोले नभेटेसम्म निरन्तर खोजेको कुरा यहाँ छ, बरालिनु। हामी चाहिँ सबै बरालिएका भेडाहरू हौँ, त्यस्तो भएका छौँ। यसै यहाँ 53:6 पनि यही कुरा सम्बोधन गर्छ। हामी सबै भेडाहरू चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ। परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। यहाँ माथि हेर्नुहोस् त, आफ्नो बाटोतिर लाग्नु, बरालिनुको अर्थ चाहिँ त्यो के अरे अरू सबै भेडाहरू चाहिँ एउटै हुल भएर हिँडिराखेको छ। एउटा भेडा चाहिँ त्यो बथानदेखि अलग भयो, त्यो अर्कै बाटो लाग्यो। ऊ चर्न गएको पनि होइन, ऊ रमाउन गएको पनि होइन, ऊ बाटो भुलेको अवस्थामा। के अरे बाटो भुलेको अवस्थामा ऊ हरायो। ऊ गोठालोदेखि टाढा छ, आफ्नो बगालदेखि टाढा छ। जवानहरू, ख्रिस्टलाई पाउनुभन्दा अगाडि चाहिँ हामी हराएको आत्मा भेडा, हामी सबै बरालिएका थियौँ। त्यो चाहिँ सुसमाचार नसुनेर ख्रिस्ट बिना हामी हराएका हौँ। ख्रिस्टलाई पाउनुभन्दा अगाडि सुसमाचार नसुनेर ख्रिस्टलाई नपाएर हामी बरालिएका हौँ, हामी हराएका हौँ। आज किन मानिसहरू प्रभुलाई नचिनेपछि आत्मिकी होइन, एउटा माछालाई तपाईँले यो पानी चाहिँ फोहोर भयो भनेर तपाईँले एउटा माछालाई चाहिँ ल्याएर सोफामा राखिदिनु भयो भने बाँच्छ? बाँच्दैन। तपाईँले त्यसलाई जति नै माया गरेर सुमसुमाएर सोफामा राखे पनि त्यसको जिन्दगी। हाम्रो गाउँमा एकजनाले विश्वास गर्नुभयो, उहाँको पेसा चाहिँ माछा मार्ने। अनि माछा मार्न गयो, एक हप्ता अगाडि सङ्गति गयो, त्यहाँ वचन सुनेर अब चाहिँ म पाप गर्दिनँ पश्चाताप गरेर फर्क्यो। अनि माछा मार्न गएपछि त डोरी तान्दै गर्दा त माछा आयो। माछा आउनु बित्तिकै माछा त समाउनु बित्तिकै ढाड भाँचेर मार्छ नि त। उसले माछा समाएपछि ढाड भाँच्ने आँट आएन अरे के, अब जिउँदै टोकरी मारेछ अरे। बुझ्नुभयो नि के भने उसले त भेट्नु बित्तिकै ढाड भाँचिहाल्ने हो माछाको। तर क्रिस्चियन भएपछि उसले मारेन, के गर्यो? जिउँदै ठोकरी मार्यो। बुझ्नुभयो नि? कहिलेकाहीँ हाम्रो गल्ती त्यस्तै हुन्थ्यो, मैले त्यो चाहिँ नबुझेर। अनि माछा पानीबाट निकालेपछि त्यो आफै मर्छ नि, त्यसलाई ढाड भाँच्नु पर्ने, बिकाउनु पर्ने, बन्दुक निकालेर हान्नुपर्ने हो र? होइन। हाम्रो त्यो माछालाई तपाईँले सोफा राम्रो ओछ्याउने होइन, राम्रोसँग राखेर त्यसले त्यो खोज्ने होइन। त्यो पानीबाट निक्लेपछि उसले छटपटिँदै उसले खोजेको हुन्छ के? पानी। एउटा मान्छे ऊ हिन्दूमा भए पनि, बुद्धिस्टमा भए पनि, जहाँ भए पनि ऊ जीवनभर छटपटिरहने हो। उसले के खोजेको हुन्छ? परमेश्वर खोजेको हुन्छ। त्यही कारण आज संसारमा धेरैवटा धर्म सुरु भयो। के खोजेको? आत्मामा शान्ति खोजेको, आत्मामा सुरक्षा खोजेको, उसको आत्माले ईश्वर खोजेको हो। त्यसकारण ऊ बुद्धिस्टमा जाँदा हुन्छ कि केलाई वर्षी आराधना गर्दा हुन्छ, केलाई पूजा गर्दा, केलाई बलिदान चढाउँदाखेरि उसको आत्मा सन्तुष्टि हुन्छ। आज मान्छे खोजिराखेको छ। त्यो हराएको भेडाले आफ्नो गोठालोलाई खोजिरहेको हुन्छ, आफ्नो गोठालोको स्वर खोजिरहेको हुन्छ, आफ्नो बगाल खोजिराखेको हुन्छ, कहाँ गयो होला प्रियहरू खोजिराखेको हुन्छ जवान। हामी जवानहरू ख्रिस्ट बिना त्यसरी नै हराइराखेको हुन्छ। आज तपाईँ ख्रिस्टलाई पाउनु भएको छ, तपाईँ बचाइनु भएको छ, तपाईँ सयौँमा एकजना प्रभुमा बाँच्नु भएको छ। तपाईँ र म जस्तै जवानहरू आज लाटो भएर, आत्मामा लाटो भएर छटपटिराखेको छ। हरेक जवानहरूलाई सोध्नुहोस्, पीडा नभएको, नछटपटिएको जवान एकजना पनि छैन। त्यो जवानको पीडा सुन्ने तपाईँ हो, त्यो जवानको अवस्था बुझ्ने तपाईँ हो। तपाईँ आफै उनीहरूसँग लागेर छटपटिँदै हिँड्ने होइन। तपाईँ पहिलो निर्धक्क हुनुपर्छ कि म सही बाटोमा छु कि छैन, त्यो पहिला तपाईँ कन्फर्म हुनु पर्यो क्या। मसँग प्लस 2 को एक्जाम दिने व्यक्तिले मेरो पछाडि बसेर मजाले सारेछ। अब उसले त हतपत सार्यो। पछि मैले क्वेसन पछि लेख्दै नम्बर फरक भयो। उसले 3 नम्बरको उत्तर चाहिँ मेरो 2 नम्बरको एन्सर सारेछ कि, बुझ्नुहुन्छ? बाहिर आएर हामीले चेक गर्यौँ, यति यो क्वेसनको त उत्तर 1.5 पेजको त हुन्थेन, कसरी तपाईँले यसो व्याख्या गर्यो? अनि कहाँ यो 2 नम्बरको, यो त 3 नम्बरको हो नि त भन्दै मैले, ला उसले 2 नम्बर लेखेर पठाएको। अनि हेर्नु पर्दैन त कति नम्बरको यो क्वेसन कति नम्बरको हेर्नु पर्दैन, बिग्रियो। तर फेल चाहिँ भएन है, अरू राम्रो गरेर। कहिलेकाहीँ हामी फलो गर्ने कुरामा चाहिँ थाहा हुनु पर्यो, मैले के कुरामा चाहिँ फलो गर्दैछु। हामी जवानहरू अहिले त हेर्नुहोस्, संसार तपाईँको हातमा छ, के कुरा चाहिन्छ। हिजो हाम्रो यहाँ पास्टर शेर्पा दाई, हाम्रो के अरे भाइ, हामी बसेर हामी स्ट्रिट त्यहाँ कफी खाने क्रममा अनि हामीले सोध्यौँ, 1 घन्टा बोल्नलाई, 1 घन्टा हिँड्नलाई हामीलाई कति क्यालोरी चाहिन्छ? गुगल ब्रदरलाई सोधेको। अनि हामीले सोध्यौँ, 1 कप कफीमा कति क्यालोरी हुन्छ त? हामी त्यो अध्ययन गर्दैछौँ कि रमाइलो रमाइलो, तर केही सिक्दैछौँ। 1 कप कफीमा, 1 गिलास दुध कफीमा 144 क्यालोरी हुन्छ भने एउटा मान्छे 2 घन्टा हिँड्नको लागि त्यसलाई त्यति क्यालोरी चाहिन्छ कि। अनि मैले सोधेँ, हामी नेपाली त भात धेरै खान्छौँ नि त, अनि एक सगरमाथामा चाहिँ कति हुन्छ क्यालोरी भनेर सोधेँ मैले। उनीहरूको विचारमा चाहिँ सगरमाथै खान्छ भन्छ कि हामीलाई, भात पनि अनि हामी त डल्लै खाने हो नि त होइन। त्यसो रमाइलो बुझ्दै हुनुहुन्छ। अहिले तपाईँको हातमा संसार छ, तपाईँलाई कसैले केही कुरा नसिकाए पनि तपाईँले चाहेको विषयमा सोध्न सक्नुहुन्छ। यस्तो अवस्थामा हामी बाँचिराखेका छौँ, यो संसारमा हामी छौँ, तैपनि हामी अरू हिँडेको बाटो राम्रो छ कि छैन, म हिँडेको बाटो राम्रो छ कि छैन, त्यो अन्धधुन्धमा हामी हिँडिराखेको छौँ। यो हराउनु हो। तपाईँ चर्च आइराख्नु भएको छ, तपाईँ येशू ख्रीष्टलाई पछ्याइराख्नु भएको छ, त येशू ख्रीष्टको बारेमा तपाईँले राम्रो जान्नु पर्यो। तपाईँले टेबलमा राखेर केही खानेकुरा खाइराख्नु भएको छ, त्यो खानेकुराको बारेमा तपाईँले थाहा हुनु पर्यो। उसले खायो अनि मैले खाएँ भन्ने हुन्छ? ऊ त मर्नलाई खाएको हुनसक्छ नि त, खाइदियो। उसलाई पीडा भएर खाइरहेको हुन्छ। जहाँ रक्सी खाने चुरोट खाने सोध्नुहोस् त, मनभरि पीडा भयो नि मैले खाएँ भन्छ, सोध्नुहोस्। अनि हामी जवानहरू खाने? प्रियहरू, आजको यो संसारमा हामीले थाहा गर्नुपर्छ साँचो गोठालो को हो। हामी जवानहरूले यो कुरा बुझ्नु, क्रिस्चियन जवानहरूले यो कुरा बुझ्नुपर्छ, बुझ्नु जरुरत छ। हामी सबै बरालिएका थियौँ, सुसमाचार नसुनेर ख्रीष्ट बिना हामी हराएका थियौँ। तर आज त्यो आत्मा बटुल्नको लागि प्रभु येशू ख्रीष्टले आफ्नो जीवन दिनुभयो। आमेन। एकलौटे पुत्र हाम्रो लागि दिनुभएको छ। आज हामीलाई सुसमाचार सुनाए, तपाईँको परिवारबाट, मण्डलीको कुनै सदस्यबाट हामीलाई सुसमाचार सुनाइएको छ। हामी चर्चमा आएका छौँ। हामी हराएको भेडामा पर्दैनौँ, हामी बरालिएकोमा पर्दैनौँ। हामीलाई गाइडलाइन छ। हाम्रो धर्मशास्त्र बाइबल हामीलाई निर्देशन दिने पुस्तक हो। बाइबलमा के कुराको कमी छ? साहित्यको कमी छ कि ज्ञानको कुरा कमी छ कि? एउटा मानव जीवनलाई पृथ्वीमा जन्मेदेखि मरेर स्वर्ग जाने, स्वर्ग पछाडि हैन, यो संसार हाम्रो मृत्यु पछाडि स्वर्गमा पुगेपछि पनि हाम्रो जीवन कस्तो हुन्छ भन्ने बारेमा उद्धृत गरेको छ। यस्तो शास्त्र हाम्रो हातमा छ, हामी पढ्न सक्छौँ, बुझ्न सक्छौँ। त्यसकारण हराएका बरालिएका आफै टाढा भएका। आज संसारमा धेरै मान्छे आफै टाढा हुन्छ, मान्छे भागिराखेको छ।
हामी भन्छौँ नि हाम्रो छोराछोरीहरू, हाम्रो भाइ भतिजहरू बाहिर गए कमाए, होइन, भागेको। उनीहरूलाई आफ्नो परिवारसँग बस्नु मन छैन, उनीहरूलाई आफ्नो गाउँमा बस्नु मन छैन, उनीहरूलाई आफ्नो सहरमा बस्नु मन छैन, आफ्नो दाइ दिदीहरूसँग बस्नु मन छैन, देशमा बस्नु मन छैन। भाग्दैछ, भाग्दैछ, टाढा भयो। अनि हामी प्रभुदेखि टाढा हुँदैछौँ, टाढा हामी भाग्दैछौँ। कहाँसम्म भाग्ने? कति दिन भाग्ने? कति दिन बरालिने? कति दिन उपायहरू खोजेर घुम्दै हिँड्ने? 25 वर्ष भइसक्यो, के गर्ने थाहा छैन। 25 वर्ष 30 वर्षको मान्छेलाई सोध्यो भने तपाईँ भविष्यमा के चाहिँ गर्न चाहनुहुन्छ अहिले पनि थाहा छैन। तपाईँ ब्याचलरमा यो विषय किन पढ्दै हुनुहुन्छ थाहा छैन। मेरो साथी पढ्यो, मेरो कलेज त्यहाँ नजिक थियो, स्कुल त्यही, म घरमा भएको त्यहाँ पढ्न पाउनु, त्यसरी पढिरहेछ। साथी पढेको कारण पढिरहेछ। उसको जीवनको के लक्ष्य छैन, उद्देश्य छैन। प्रभु म यो संसारमा किन छु, मैले के गरेको तपाईँ चाहनुहुन्छ, उसले कहिले सोधेन। प्रियहरू, हामी क्रिस्चियन जवानहरू कहिले पनि गर्दैन। मेरो चुनौती त धेरै छ मलाई पनि, अहिले पनि। मैले जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, मैले त्यति बेला निर्णय गरेको कि म प्रभुको सेवा गर्छु। त्यस पछाडि मलाई जागिरको लागि धेरै अवसरहरू आयो। मेरोमा चाहिँ खानेपानी सबैलाई थाहा छ। मेरो लागि त्यहाँ पहिलो अफर आएको। बाइबल स्कुल सिधाएर म अब चर्चमा सेवा गर्न सुरु गरेँ, मलाई त्यो अफर आयो, मैले त्यो पढाएँ। धेरै धेरै ठाउँबाट त्यो अफरहरू आयो। मैले जीवन भने म जसरी हुन्छ म प्रभुको सेवा गर्छु। तर आजसम्म मैले मागेर चोरेर खानु परेको छैन। अरूले खाए जस्तो म खान सक्छु, अरूले लगाए जस्तो म लगाउन सक्छु। यति मात्र हो कि अरूले जस्तै फुर्मासी गर्न म सक्दिनँ। अरूले जस्तो दिन दिनमा कपडा चेन्ज गर्छ होला, म त्यो गर्न सक्दिनँ। अरूले आएको नयाँ नयाँ बाइकहरू चढ्न सक्छ होला, नयाँ नयाँ मोबाइलहरू किनेर चलाउन सक्छ होला, त्यो म सक्दिनँ। तर मैले जे सक्छु, प्रभुले मलाई जे दिनुभएको छ त्यो चाहिँ म गर्न सक्छु। आमेन। यो मोबाइल पहिला मैले अहिलेसम्म जम्मा 3टा मोबाइल चलाएँ। पहिला नोकिया 1600 मोडल, त्यसपछि दोस्रो सामसुङ, अनि अहिले यो तेस्रो पनि सामसुङ। तर मैले नयाँ एउटै किनेको छैन, जम्मै सेकेन्ड ह्यान्ड। सेकेन्ड ह्यान्ड मलाई भइरहेछ। अहिले आइफोन 15 प्रो के प्रो के आइरहेछ, म त्यो सक्दैन, 16 पुगिसक्यो। तर त्यसले गर्ने काम यसले गरिहाल्छ। त्यो झन् एकलकाटै मलाई मनै पर्दैन। मैले भन्न खोजेको कुरो, हामी सक्दैनौँ, तर हामीसँग जे छ त्यसमा सन्तुष्ट बस्न सक्नुपर्छ। मैले संसारलाई जित्नु हुने प्रभुको सेवा गर्न पाएको छु। तपाईँ हामी जस्तो व्यक्तिहरूसँग साथीभाइ बनेर होइन बस्न पाएको छु, रमाउन पाएको छु। भोलि के गर्छु मलाई त्यो थाहा छ। अबको 5 वर्षपछि म कहाँ पुग्छु त्यो मलाई थाहा छ। अबको 10 वर्षमा म कहाँ हुन्छु त्यो मलाई थाहा छ। उद्देश्य छ मसँग, गोल छ, लक्ष्य छ। अनि भाइ बहिनीहरूलाई, दाइ दिदीहरूलाई म यो सल्लाह दिन चाहन्छु, भोलि के गर्ने भनेर थाहा छैन नगर्नुहोस्। थाहा चाहिँ कहिले हुन्छ त? जब कि 25-30 वर्ष भइसक्नुभयो, तपाईँलाई अहिले पनि थाहा छैन। कहिले थाहा हुन्छ? तपाईँले पढिराखेको किन? तपाईँले गरिराखेको किन? हरेक कुराको अर्थ हुन्छ। हालेलुया। तपाईँ आज यहाँ चर्चमा हुनुहुन्छ, रातो शिविर क्याम्पमा हुनुहुन्छ, किन? त्यो तपाईँलाई थाहा हुनुपर्छ। खै चर्चमा रहेछ कार्यक्रम, त्यही भएर आएको होइन। तपाईँ निर्धक्क हुनुपर्छ। असल गोठालोले बाटोमा डोर्याउने मात्र होइन, तर आफूतिर डोर्याउँछ। हराएको भेडाको गोठालोले आफूतिर डोर्याउने काम मात्रै गर्दैन। त्यहाँ भेडा भेटाएपछि के गरेको छ हेरौँ त,
रमाएपछि छिमेकीले
के गरेछ?
भेडा भेटाएपछि रमाउँदै त्यसलाई काँधमा राख्छ।
हराएको भेडा भेटाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा हाल्छ। के हो रे? काँधमा हाल्छ। रमाउने मात्र होइन, जब तपाईँ चर्चमा आउनुभयो, सुसमाचार सुन्नुभयो, प्रभुलाई विश्वास गर्नुभयो, तपाईँ भेट्टाइनुभयो, तपाईँको गोठालोले तपाईँलाई काँधमा हाल्नुहुन्छ। काँधमा हाल्नुको अर्थ छ, काँधमा हालेपछि ऊ आफै हिँड्नु पर्दैन, उसले कुन बाटो हिँड्नुपर्ने हो उसलाई त्यो चुनौती भएन, उसलाई बोकिएको छ। हालेलुया। हाम्रो गोठालो को हो? प्रभु येशू ख्रीष्ट स्वयं आफै हुनुहुन्छ। उहाँले तपाईँ र मलाई बोक्न चाहनुहुन्छ। अब बोक्नुको अर्थ जब यस्तरी घाँटीमा बाँधेर डोराइएको भन्न मिल्दैन। बोक्नुको अर्थ चाहिँ के हो त? गोठालोले जब भेडा भेट्छ उसलाई उचालेर आफ्नो काँधमाथि राख्छ। त्यो काँधमा बस्नलाई चाहिँ उसले आफूले आफूलाई समर्पण गर्नुपर्छ। उसले आफ्नो शरीर सम्पूर्ण हिँड्नुपर्ने बल तागत केही लगाउनु परेन, उसले छोड्नु पर्यो, आफूले आफूलाई समर्पण गर्नु पर्यो आफूले आफूलाई, अनि मात्रै ऊ गोठालोको काँधमा बस्छ। हामी जवानहरू प्रभुलाई पाएका छौँ, परालिएकाबाट हराइएकोबाट हामी भेटाइएका छौँ, तर हामी आफै हिँडिरहेछौँ, हामी आफै कोसिस गरिरहेछौँ। प्रभु मेरो भविष्य कहाँ छ, म को हुँ, म कस्तो व्यक्ति बन्नुपर्छ, म कसरी जिउनुपर्छ भनेर एउटा जवानले आफैलाई अर्पण गरेन भने ऊ सधैँभरि हराइरहन्छ, ऊ ग्राउन्डमा हुन्छ, ग्राउन्डमा हुन्छ, ऊ आफै हिँड्नुपर्छ। अनि एउटा आत्मा पूर्ण रूपमा प्रभुमा आउनको लागि उसले सबै कुराहरू छोडेर ऊ गोठालोको काँधमा हुनुपर्छ। हालेलुया। उहाँले तपाईँ मलाई डोर्याउनुहुन्छ। हाम्रो मार्गदर्शन दर्शक भनेको बाइबल हो। बाइबल हामीले पढ्नुपर्छ, बाइबल हामीले अध्ययन गर्नुपर्छ। यहाँ तपाईँ हामीसँग बाइबल पढ्ने समय पुग्दैन। यो मोबाइलमा हामी सबैको बाइबल छ, हामीले मोबाइलबाट पनि बाइबल हेर्न सक्छौँ, पढ्न सक्छौँ। दिनको एक अध्याय हामीले पढ्ने प्रयास गऱ्यौँ भने त्यो उचित हुन्छ। किनभने दैनिक रूपमा बाइबल अध्ययन गर्नाले हामी कहाँनिर छौँ भन्ने कुरा थाहा हुन्छ। कतिजना आर्मी हुनुहुन्छ यहाँ? आर्मी हुनुहुन्छ। आर्मीलाई जङ्गलमा लड्न छोडिदिएपछि चाहिँ एउटा कम्पास दिन्छ होइन, कम्पास पूर्व पश्चिम उत्तर दक्षिण कता लाग्ने भन्ने कुरा चाहिँ कम्पास भएन भने त्यो जङ्गलमा हराउँछ। पूर्व जानुपर्ने हो कि कता जानुपर्ने हो, कम्पासको आधारमा उहाँहरू अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो क्रिस्चियन जीवनको कम्पास भनेको बाइबल हो। यदि बाइबल हामीले पढेनौँ भने, जवान भाइ बहिनीहरू, दाइ दिदीहरू, बाइबल हामीले अध्ययन गरेनौँ भने हामी हराउँछौँ, अझै पनि हराउँछौँ। चर्चमा आउनुभएको छ, शनिबार सङ्गतिमा हुनुहुन्छ, कहाँ हराएको छु, म मेरै ठेगानामा छु, म मेरै कोठामा छु, म मेरै देशमा छु भन्न सक्नुहुन्छ होला, तर लाइन कटिसक्यो।
लाइट बलिसक्यो, तपाईँको जीवनमा खतरा आइसक्यो। तपाईँ मेरो जीवन महत्त्वपूर्ण छ। हाम्रो कम्पास भनेको बाइबल हो। अब कम्पासको अर्थ थाहा छ होला तपाईँलाई, डाइरेक्सन। तपाईँले मलाई निर्देशन दियो, तिमी हराउँदैछ है, तिमी छड्के छड्के भइरहेछ यहाँ, अलिअलि दायाँ बायाँ आऊ भनिसकेको हुन्छ कम्पास। हो, बाइबल चाहिँ दैनिक अध्ययनले तपाईँ र मलाई निर्देशन दिन्छ। आमेन। अब जो व्यक्ति चाहिँ प्रभु गोठालोको काँधमा हुन्छ, उसलाई चाहिँ ऊ आफैले सेफ्टी हुनु पर्दैन, परमेश्वरले उसलाई सुरक्षा गरेको हुन्छ। भेडालाई किन काँधमा हाल्न पर्यो भन्दाखेरि ऊ आफूले आफूलाई बचाउन सक्दैन। उसलाई जङ्गली जनावरहरूले खान सक्छ, उसलाई विभिन्न प्रकारको आक्रमण गर्ने जीव जन्तुहरू आउन सक्छ, तर उसलाई चाहिँ गोठालोले काँधमा हालेपछि ऊ सुरक्षा हुन्छ। अनि भेडालाई सुरक्षा गर्न सक्ने भनेको गोठालो मात्रै हो। मानिस किन नाश हुन्छ भन्दा ऊ गोठालोदेखि टाढा हुन्छ। भजन सङ्ग्रह 91 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ चल्लाको उदाहरण दिएको छ। एउटा कुखुराको माउले आफ्नो चल्लालाई कसरी संरक्षण गरेको छ, त्यसरी नै परमप्रभुमा शरण लिनेहरूले सुरक्षा पाउनेछन् भन्ने शिक्षालाई सम्बोधन गरेर लेखिएको छ। अनि म सानोमा कुखुरा चराउने मान्छे, स्कुलबाट आएपछि कुखुरा हेर्नु पर्थ्यो मैले। अनि हाम्रो घर चाहिँ अलिक पुछाडमा भएको कारणले, अलिक गाउँको तल भएको कारणले तलतिर चाहिँ अब बारी खेत हुन्थ्यो। अनि कुखुरा छोडेपछि म कुखुराले हेर भने चाहिँ हेरिरहने मान्छे। अनि तपाईँले पनि कुखुरा त देख्नुभएको छ, कुखुराको माउ र चल्ला बराबरी कराउँछ। कुखुराको चल्लाले चिउ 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 गर्छ, कुखुराको माउले क क क क क मात्रै भन्छ त्यसले, होइन? अनि तिनीहरू चर्छन् आफ्नै तालमा, तर माउको आवाज चल्लाले सुन्ने, चल्लाको आवाज माउले सुन्ने हुन्छ। त्यहाँदेखि टाढा गयो भने चल्लाको जीवन खतरामा हुन्छ। अनि चल्ला चढ्दै जाँदाखेरि माथिबाट चिल घुमेको माउलाई मात्र थाहा हुन्छ, चल्लालाई थाहा हुँदैन। माउले एक प्रकारको आवाज दिएर आफ्नो पखेटा फुलाएपछि चल्लाहरू कुदेर आएर पखेटामा लुक्छ। तर थाहा छ तपाईँलाई, त्यो चिलले चाह्यो भने त्यो माउलाई टिपेर लान सक्छ, तर चल्लाले आफ्नो माउमाथि त्यति भरोसा गर्दैन। हामी मानिस, हामीलाई सबै कुरा चाहिन्छ, तर परमेश्वरभन्दा ठुलो कोही पनि छैन संसार। जब भाइ बहिनीहरू, तपाईँ मेरो ज्ञान, सिप, स्रोत, साधन, हाम्रो एनर्जी हुन्छ नि होइन, मलाई केही चाहिँदैन, कोही चाहिँदैन हामी भन्छौँ। जवान अवस्थामा त्यस्तो लाग्छ, तर हामी परमेश्वरमा समर्पित हुनुपर्छ। हामी आफूले आफूलाई बचाउन सक्दैनौँ, यतिमा तपाईँ ढुक्क हुनुहोस्। हामी मानिसले आफूले आफूलाई बचाउन सक्दैनौँ, परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। अब गोठालोको अलिकति भूमिका हेरौँ। कति बज्यो? 6 त भयो नि त, ल ठिक छ। अब अलिकति गोठालोको भूमिका सुनेपछि तपाईँ जानुहोस्। त्यति बेलाको गोठालो याद गर्नुहोस् है। गोठालो चाहिँ त्यो बेलामा भेडालाई आफ्नो ठाउँमा ल्याएपछि गोठालो चाहिँ जहिले पनि गोठको ढोकामा सुत्थ्यो। कहाँ रे? गोठको ढोकामा। त्यो सुत्नुको दुईटा कारण छ। के कारण हो ल भन्नुहोस्? हजुर, भेडाको सुरक्षा। जङ्गली जनावरहरूले आएर खान्छ। तपाईँ र मेरो लागि प्रभु गोठालो बस्नुभएको छ। हामी कहिलेकाहीँ बार नागेर, सीमा नागेर, व्यवस्था नागेर हामी बाहिर जान खोज्छौँ। हामी जहिले पनि वचनको अधीनमा बस्ने जवानहरू कहिले पनि दुःख पाएको मैले सुनेको छैन। हामी क्याम्पमा क्याम्प पुरा गर्न मात्रै नआउँ, हामी सङ्गति पुरा गर्न मात्र नआउँ, हामी साँच्चै नै जवान भाइ बहिनीहरू प्रभुमा आफूले आफूलाई समर्पण गरेर हामी त्यो प्रभुको काँधमा बस्नको लागि समर्पित भएर त्यो चल्ला आफ्नो माउको त्यो छहारीमा पखेटा मुनि शरण लिन गए जस्तै हामी दगुरेर प्रभुको चरणमा हामी बसौँ। हाम्रो गोठालो हामीभन्दा धेरै शक्तिशाली हुनुहुन्छ। त्यो गोठबाट अनावश्यक रूपमा गोठबाट बाहिर भेडा नजाओस्, जङ्गली जनावरले त्यो भेडालाई नखाओस्, सुरक्षाको लागि पहरेदार भएर एउटा गोठालो भेडा गोठमा बस्छ। हाम्रो सुरक्षा दिने, हामीलाई बचाउने प्रभु येशू स्वयं आफै हुनुहुन्छ र उहाँले हामीलाई उहाँको वचनद्वारा डोर्याउन चाहनुहुन्छ। जवान भाइ बहिनीहरू, एउटा आत्मा हराउँदाखेरि एउटा गोठालो जहिले पनि छटपटिन्छ, निरन्तर खोजिरहन्छ। अनि प्रभुले तपाईँ र मलाई खोजिराख्नु भएको छ। अनि तपाईँ र मेरो साथीहरूलाई प्रभुले खोजिराख्नु भएको छ। तपाईँसँगै पढ्ने, एउटै बेन्चमा बसेर पढ्ने साथी आज हराइराखेको छ। ऊ आत्मामा हराइराखेको छ, ऊ लाटो छ, ऊ के गरिराखेको छ उसलाई थाहा छैन। ऊ पढ्न त पढ्छ, उसँग ज्ञान छ होला, उसँग सिप छ होला, उसँग क्षमता छ होला, उसँग रुपियाँ पैसा छ होला, तर ऊ आत्मामा हराइराखेको छ। प्रभुले तपाईँ एउटै बेन्चमा पढिरहँदा, एउटै कम्पनीमा काम गरिरहँदा, साथी सङ्गति बसिरहँदा, एकै ठाउँमा खाजा खाँदाखेरि त्यो आत्माको लागि तपाईँले सोच्नुहोस्, तपाईँले विचार गर्नुहोस् के त्यो आत्मालाई प्रभुको खाँचो छ कि छैन, त्यो विचार गर्नु। र आज तपाईँ यसरी प्रार्थना गर्नुहोस् कि मेरो साथी म कसरी भेला भएँ, मलाई प्रभुले कसरी उठाउँदै हुनुहुन्छ, उहाँले मलाई काँधमा हाल्न चाहनुहुन्छ, म कहाँ छु, हामी केमा पहल गरिराखेका छौँ, हामी केमा घिस्रिराखेका छौँ। प्रभु जो व्यक्ति प्रभुको काँधमा, गोठालोको काँधमा पर्छ, उसलाई कसैले पनि छुन सक्दैन, कुनै कुराले हानि गर्न सक्दैन। प्रभु आफै स्वयं भइकन उठाउनुहुन्छ। जवान भाइ बहिनीहरू, दाइ दिदीहरू, तपाईँ र मैले आफ्नो आत्माको महत्त्वलाई बुझौँ, यसको अर्थलाई बुझौँ, यसको अर्थलाई बुझौँ। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। तपाईँ कति महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरालाई आज साँझ मनन गर्नुहोस्। आज साँझ तपाईँले आफूले आफूलाई चिन्नुहोस्, तपाईँ को हो भन्ने कुरो, तपाईँको मूल्यलाई तपाईँले याद गर्नुहोस्। प्रभुले तपाईँलाई खोजिराख्नु भएको छ। तपाईँ आज प्रभुको राज्यमा आउनु भएको छ। तपाईँले आज प्रभुलाई चिन्नु भएको छ। आज तपाईँसँगै रमाउने साथीहरू आत्मामा हराइराखेको छ। तिनीहरूलाई सुसमाचार सुनाउने, तिनीहरूलाई प्रभुको काँधमा ल्याउने, तिनीहरूलाई प्रभुको खर्कमा ल्याउने, प्रभुको राज्यमा ल्याउने जिम्मेवारी तपाईँहरू मेरो हो। अनि त्यो प्रेम सबै अशुद्धताबाट अलग राख्ने शक्ति प्रभुमा मात्रै छ, उहाँको आत्माले मात्रै सक्छ। अनि हामी आफ्नो जीवनलाई एकचोटि सम्झिराखौँ, हाम्रो जिम्मेवारीलाई, हाम्रो महत्त्वलाई, हाम्रो मूल्यलाई हामी बुझौँ। प्रभु धन्यवाद कि तपाईँका प्रिय छोराछोरीहरूले आफ्नो महत्त्वलाई, त्यो आत्माको महत्त्वलाई बुझ्नको लागि, त्यो बुझेर तपाईँको काँधमा बस्नको लागि तयार हुने एउटा जवान बनाउनुहोस्। आफूले आफ्नो पूर्ण समर्पण गर्ने व्यक्ति बन्नको लागि सहायता गर्नुहोस्।
हामी अझै तपाईँको वचनलाई निरन्तरता हामी अध्ययन गर्ने गर्छौँ। लूका 15 अध्यायबाट हामीले सिक्नुपर्ने कुराहरू सिक्न सकौँ प्रभु। हामीलाई तपाईँको वचनको प्रकाश चाहिएको छ। आज साँझ उहाँहरू जब आफ्नो घर आफ्नो वासस्थानमा रहनुहुनेछ, यो बाइबल खण्डलाई अझै पढेर मनन गर्न तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा रहस्यको कुराहरू हाम्रो लागि खोलिदिनुहोस्। धन्यवाद। येशू प्रभुको